नमस्ते and welcome back to my YouTube channel. So आइओईले चाहिँ बिई र बिआर्कको इन्ट्रान्स एक्जामिनेसनको डेट पब्लिस गरिसकेको छ र यो नोटिस अनुसार चाहिँ बिई र बिआर्कको इन्ट्रान्स एक्जामिनेसन चाहिँ भाद्र 16 गतेबाट हुन गइराखेको छ। र अब चाहिँ आइओईले यो नोटिसमा के के इम्पोर्टेन्ट कुराहरू सेयर गरेको छ, यसको बारेमा एक्सप्लेनेसन गर्नेछु, त्यसैले तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, आइओईले चाहिँ 15वटा कलेज लिस्ट गरेको छ। सो आइओईभित्र चाहिँ 15वटा कलेज पर्छ, जसमध्ये चाहिँ 5वटा गभर्मेन्ट कलेज छ र 10वटा चाहिँ प्राइभेट कलेज छ। र गभर्मेन्ट कलेजमा भन्नुपर्दा चाहिँ पुल्चोक क्याम्पस ललितपुर, थापाथली क्याम्पस थापाथली काठमाडौँ, त्यसपछि अर्को रहेको छ पूर्वाञ्चल क्याम्पस धरान, पश्चिमाञ्चल क्याम्पस पोखरा र चितवन इन्जिनियरिङ क्याम्पस रामपुर चितवन। त्यसरी नै प्राइभेट कलेजको बारेमा भन्नुपर्दा चाहिँ 10वटा कलेज रहेको छ, जुनमध्ये सुरुमा रहेको छ Kantipur Engineering College Lalitpur, Kathmandu Engineering College Kathmandu, Himalayan College of Engineering Lalitpur, Advance College of Engineering and Management Kathmandu, National College of Engineering Lalitpur, Catford International College of Engineering and Management Lalitpur, Janakpur Engineering College Bhaktapur, Khwopa College of Engineering Bhaktapur, Sagarmatha Engineering College Lalitpur र ललितपुर इन्जिनियरिङ कलेज ललितपुर। सो तपाईँहरूले यदि आइओईको इन्ट्रान्समा नाम निकाल्नुभयो भने, यदि तपाईँहरूको राम्रो ऱ्याङ्क छ भने तपाईँहरूले चाहिँ गभर्मेन्ट कलेज पाउन सक्नुहुनेछ र यदि तपाईँहरूको ठिक ठिकै ऱ्याङ्क छ भने तपाईँहरूले चाहिँ यो 10वटा कलेजमध्ये कुनै पनि कलेजमा चाहिँ एडमिसन लिन सक्नुहुनेछ। त्यसपछि चाहिँ आइओईले चाहिँ 12वटा कोर्सेसहरू चाहिँ ब्याचलरमा प्रोभाइड गर्ने गर्छ, जुन यस प्रकार रहेको छ: Civil engineering, electrical engineering, electronics, communication and information engineering, mechanical engineering, computer engineering, agricultural engineering, industrial engineering, geomatics engineering, architecture, automobile engineering, aerospace engineering र केमिकल इन्जिनियरिङ। यो सबै कोर्सेसहरू चाहिँ सरकारी कलेजमा धेरै जस्तो सबै कोर्सेस एभाइलेबल हुन्छ, तर प्राइभेट कलेजमा चाहिँ केही सेलेक्टेड कोर्सेसहरू मात्र हुन्छ, जस्तै civil engineering, computer engineering, electronics and communication engineering, यस्तो सब्जेक्टहरू चाहिँ धेरै जस्तो प्राइभेट कलेजहरूमा तपाईँहरूले पाउन सक्नुहुनेछ। तर जस्तै तपाईँहरूले आर्किटेक्चर भन्नुहुन्छ भने, त्यसपछि जियोमेटिक्स इन्जिनियरिङ भन्नुहुन्छ भने यो धेरै जस्तो तपाईँहरूले गभर्मेन्ट कलेजमा पाउन सक्नुहुनेछ र आर्किटेक्चर कहिलेकाहीँ एक दुईवटा प्राइभेट कलेजमा पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। अब चाहिँ यसको एलिजिबिलिटी क्राइटेरियाको बारेमा भन्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ क्लास 11 र 12मा फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स लिएर पढेको हुनुपर्छ र त्यसमा चाहिँ तपाईँहरूले मिनिमम ग्रेड चाहिँ सी ग्रेड ल्याएर पास गरेको हुनुपर्छ अथवा तपाईँहरूले मिनिमम चाहिँ 45% लिएर आएर पास गरेको हुनुपर्छ। र यदि तपाईँहरूले ए लेभल्स अथवा भनौँ तपाईँहरूले डिप्लोमा पढिसक्नु भएको छ भने तपाईँहरूले पनि यसको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि अर्को 1.2मा रहेको छ, यो चाहिँ तपाईँहरूको फरेन स्टुडेन्टहरूको लागि रहेको छ। यदि तपाईँ फरेन स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरू फुल फीको लागि मात्र एलिजिबल हुन सक्नुहुनेछ। अब चाहिँ फर्म फिलअप गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ यसको बारेमा यहाँ पोइन्ट नम्बर 2मा भनिएको छ, यसको बारेमा बुझौँ। फर्स्ट पोइन्टमा भनिएको छ तपाईँहरूले यसको इन्ट्रान्स फर्म चाहिँ entrance.ioe.edu.npमा गएर फिलअप गर्नुपर्ने हुन्छ र यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर डाइरेक्टली तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुनेछ। र पछि फर्म ओपन भइसकेपछि फर्म फिलअप कसरी गर्ने यसको बारेमा पनि मैले भिडियो अपलोड गर्नेछु, त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्दा तपाईँहरूलाई नोटिफिकेसन जानेछ। त्यसपछि सेकेन्ड पोइन्टमा भनिएको छ यसको अनलाइन फर्म चाहिँ श्रावण 27 गते बिहान 10 बजेदेखि ओपन हुन्छ र भाद्र 9 गते साँझ 5 बजेसम्म तपाईँहरूले यसको अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ। सो तपाईँहरूले यो डेटभित्र नै यसको फर्म फिलअप गरिसक्नुपर्ने हुन्छ। त्यसपछि 2.3मा भनिएको छ कि यो चाहिँ तपाईँहरूले कुनै पनि ठाउँबाट इन्टरनेटको सुविधाले फर्म फिलअप गर्न सक्नुहुनेछ। र यसको फोर्थ पोइन्टमा हेर्न सक्नुहुनेछ यसको एक्जाम फी चाहिँ 2000 रहेको छ र यो फी चाहिँ तपाईँहरूले सिद्धार्थ ब्याङ्कको थ्रु पेमेन्ट गर्न सक्नुहुनेछ अथवा कुनै पनि वालेटबाट तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँ एक्जाम्पल दिएको छ कनेक्ट आइपिएस, ई सेवा, खल्ती वालेट एट्सेट्रा। तपाईँहरूले यो कुनै पनि वालेटबाट पेमेन्ट गरिसकेपछि अनि मात्र तपाईँको चाहिँ फर्मको प्रोसेस अगाडि बढ्छ। र यहाँ अर्को पोइन्ट बोल्डमा भनिएको छ कि तपाईँहरूले लास्ट डेट भनेको भाद्र 9 गते 3 बजेसम्म फर्म फिलअप गरिसक्नुपर्ने हुन्छ र 5 बजेसम्म चाहिँ पैसा बुझाइसक्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूले 2.5मा हेर्न सक्नुहुनेछ, यहाँ भनिएको छ फर्म फिलअप गर्दाखेरि चाहिँ तपाईँहरूले के के कुरा ध्यान दिनुपर्ने हुन्छ यसको बारेमा डिटेल इन्फर्मेसन यहाँ सेयर गरिएको छ। जस्तै पोइन्ट नम्बर कमा भनिएको छ कि तपाईँहरूको पर्सनल डिटेलहरू भयो, जस्तै तपाईँको आफ्नो नाम, प्यारेन्ट्सको नाम, त्यसपछि डेट अफ बर्थहरू भयो, त्यसरी नै एसएलसी र एसईको मार्कसिट, प्लस टूको चाहिँ मार्कसिट, यो सबै कुराहरू चाहिँ तपाईँहरूले अगाडि नै फर्म फिलअप गर्नुभन्दा अगाडि राख्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँहरूले जुन फोटो अपलोड गर्नुपर्ने हुन्छ त्यो चाहिँ प्लेन ब्याकग्राउन्डमा खिचिएको हुनुपर्छ।
र त्यसको पिक्सल्सहरू पनि यहाँ स्पेसिफाई गरिएको छ। यही अनुसार चाहिँ तपाईहरुले चाहिँ फोटोहरू खिच्नुपर्ने हुन्छ र यसबाहेक चाहिँ अरू कुनै टाइपको फोटो तपाईले अपलोड गर्नुहुन्छ भने त्यो चाहिँ एक्सेप्ट हुँदैन। र ख नम्बर पोइन्टमा भनिएको छ कि तपाईहरुले जुन फर्म फिलअप गर्नुहुन्छ त्यसमा चाहिँ तपाईहरुले कुन बेला चाहिँ एक्जाम दिन चाहनुहुन्छ, कुन दिन एक्जाम दिन चाहनुहुन्छ र कुन ठाउँमा एक्जाम दिन चाहनुहुन्छ, यो तिनटै कुरा तपाईहरुले स्पेसिफाई गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरुले छिटोभन्दा छिटो चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ र एकचोटि चाहिँ फर्म फिलअप गरिसकेपछि चाहिँ तपाईहरुले त्यसलाई चेन्ज गराउन सक्नुहुन्न। त्यसपछि 2.6 मा भनिएको छ कि तपाईहरुले यस्तो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ जसमा चाहिँ तपाईको फोटो र सिग्नेचर खुलेको हुनुपर्छ। यो चाहिँ तपाईहरुले जुन दिन एक्जाम दिन जानुहुन्छ त्यति बेला त्यही डकुमेन्ट लिएर जानुपर्ने हुन्छ र यो चाहिँ डकुमेन्ट फर्म फिलअप गर्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि 2.7 मा भनिएको छ कि तपाईहरुले अनलाइन फर्म सबमिट गरिसकेपछि एक्नोलेजमेन्ट स्लिप पाउनुहुन्छ, त्यो चाहिँ प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईहरुको सबै डिटेल्सहरू दिएको हुन्छ। त्यसपछि 2.8 मा भनिएको छ कि भाद्र 13 पछि तपाईहरुले चाहिँ एडमिट कार्ड पाउन सक्नुहुनेछ र त्यो एडमिट कार्ड चाहिँ तपाईहरुले डाउनलोड गरेर कलर प्रिन्ट गरेर मात्र लग्नुपर्ने हुन्छ। कलर प्रिन्ट छैन भने त्यहाँ एक्सेप्ट गर्ने छैन। र 2.9 मा भनिएको छ कि जुन मैले 2.6 मा डकुमेन्ट अपलोड गर्न भनेको थिएँ त्यो चाहिँ एक्जाम दिन जाँदाखेरि चाहिँ त्यो ओरिजिनल डकुमेन्ट चाहिँ तपाईहरुले लिएर जानुपर्ने हुन्छ, अनि मात्र तपाईहरुलाई इन्ट्री दिइनेछ। 2.10 मा भनिएको छ कि 2.7 यो भनेको चाहिँ तपाईहरुले जुन एक्नोलेजमेन्ट स्लिप पाउनुहुन्छ त्यसमा चाहिँ यदि तपाईहरुको डेट, त्यसपछि कुन ठाउँको एक्जाम दिँदै हुनुहुन्छ, कुन सिफ्टमा एक्जाम दिँदै हुनुहुन्छ, यो डिटेलहरू चाहिँ राम्ररी प्रिन्ट भएको छैन अथवा आएको छैन भने तपाईहरुले चाहिँ भाद्र 12 गते बिहान 11 बजेसम्म चाहिँ तपाईहरुले पुल्चोकमा गएर त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यसपछि फाइनली पोइन्ट नम्बर 3 मा चाहिँ यसको एक्जामिनेसन डिटेलको बारेमा भनिएको छ। जस्तै 3.1 मा भनिएको छ यसको एक्जामिनेसन चाहिँ अब्जेक्टिभ एक्जामिनेसन हुनेछ जसमा चाहिँ 100वटा प्रश्नहरू हुनेछ र यदि तपाईहरुले चाहिँ कुनै पनि क्वेसनको एन्सर रङ गर्नुभयो भने 10% मार्क चाहिँ डिडक्ट हुनेछ। त्यसपछि चाहिँ तपाईहरुले यसको सिलेबस इङ्ग्लिस, म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्रीको सिलेबस चाहिँ तपाईहरुले entrance.ie.edu.np बाट डाउनलोड गर्न सक्नुहुनेछ। यो फर्म खुलिसकेपछि चाहिँ यसको सिलेबसहरू पनि अपलोड हुनेछ र मैले चाहिँ यसको लिङ्कमा पनि हालिदिनेछु, जसले गर्दा तपाईहरुलाई सजिलो हुनेछ। र केही दिनमा चाहिँ आइयुले चाहिँ entrance.iue.edu.np कै वेबसाइटमा चाहिँ प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी विस्तृत जानकारी 2081 भनेर चाहिँ एउटा इन्फर्मेसन ब्रोच निकाल्नेछ। यसमा चाहिँ हरेक डिटेल्सहरू दिएको हुन्छ। र 3.4 मा भनिएको छ कि स्कलरसिपको बारेमा डिटेल्सहरू पनि त्यही इन्फर्मेसन ब्रोचमा दिइन्छ र त्यही अनुसार चाहिँ तपाईहरुले फर्म फिलअप गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ र फर्म फिलअप गरिसकेपछि के के प्रोसेस गर्नुपर्ने हुन्छ यहाँ सबै डिटेल्सहरू चाहिँ एक्सप्लेन गरिएको हुन्छ। इन्फर्मेसन ब्रोच आइसकेपछि चाहिँ मैले त्यो टपिकमा पनि भिडियो अपलोड गर्ने नै छु। त्यसपछि लास्ट पोइन्टमा भनिएको छ कि यदि तपाईहरुले इन्ट्रान्स एक्जाम पास गरिसक्नुभयो अनि एडमिसन गरिसक्नुभयो भने चाहिँ त्यति बेला चाहिँ नेपाल सरकारले जुन स्कलरसिप दिन्छ युजिसी स्कलरसिप, त्यसमा चाहिँ इलिजिबल हुनुहुन्छ र त्यसको लागि अप्लाई गर्न सक्नुहुनेछ। सो आजको भिडियोमा यति नै रहेको छ। छिटै नै मैले यस टपिकमा अझै भिडियोजहरू लिएर उपस्थित हुने नै छु, त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्दाखेरि तपाईहरुलाई नोटिफिकेसन जानेछ। Thank you for watching this video till the end.